कहिले भनेनौ मैले आफै बुझिन, आज त बोल्नै पर्छ मन त्यो खोल्नै पर्छ, तिम्रो मनमा मेरो लागि माया छ कति। केटीले यसरी केटाले जवाब लभ सङ केटाले यसरी जवाब दिन्छ।
लभ सङ
आकाशमा तारा कति कहाँ सक्छु र गन्न, सागरमा पानी कति कहाँ सक्छु र भन्न, मनमा माया अति अति भनौँ म कति, माया छ कति।
जस्तो तपाईँ अहिले सङ्गीत बजारमा भर्खर भर्खर आउनु भएको छ, पहिला एक दुईवटा गीतहरू ल्याउनु भएको थियो, राम्रै चलेका थिए। जस्तो सङ्गीत क्षेत्रमा लागौँ भनेर चाहिँ कसरी प्रेरणा मिल्यो र सङ्गीत क्षेत्रमा लाग्नुभयो?
खासमा म चाहिँ बच्चादेखि नै एक किसिमले सङ्गीतमा इन्भल्भ थिएँ। मेरो बुवा पनि लोकगायक देवी गौतम, अनि उहाँले पनि घरमा हार्मोनियम बजाउने, मादल बजाउने भएसँगै बच्चैदेखि उहाँकै सङ्गतले गर्दाखेरि एक किसिमले सङ्गीतमा लागियो।
हजुर, बच्चैदेखि। जस्तै तपाईँ सङ्गीतमा लाग्नुभयो, जस्तै मंगलबारे, इलाम मंगलबारे तपाईँको घर, जस्तै मंगलबारे बजारमा कस्तो साङ्गीतिक माहौल घरमा त थिँदै थियो, कस्तो थियो माहौल?
हजुर। त्यहाँनिर चाहिँ अब घरमा त छँदै थियो, साथसाथै बजारमा भन्नाले अब स्कुलमा धेरै प्रोग्रामहरू हुन्थ्यो।
हजुर
अनि सँगसँगै एउटा रोपे जात्रा पर्व हुन्थ्यो, अहिले पनि मनाइन्छ, त्यतिखेर हामी स्कुल पढ्दाखेरि।
हजुर हजुर
अनि त्यसमा चाहिँ विभिन्न डान्स, सिङ्गिङ लगायत अरू विभिन्न विधाका काम भनौँ न, त्यसलाई चाहिँ साङ्गीतिक रूपमा मनाइन्थ्यो भनौँ न। त्यसमा इन्भल्भ हुँदा हुँदै पनि अनि स्कुलकै त्यही नाटकहरू, यस्तै डान्सिङ प्रोग्रामहरू, त्यस्तै सिङ्गिङ प्रोग्राम, अरू अरू पनि गाउन बाहेक अरू नाटकहरूमा पनि यसमा सहभागी हुँदा हुँदै अलिकति गायनमा चाहिँ बढी रुचि भएपछि आयो।
साङ्गीतिक रूपमा
अनि त्यसलाई गाएँ।
जस्तो बुवा त लोक गायक, धेरै लोकगीतहरू गाउनु भएको छ, जस्तो चर्चामा आउन चाहनु भएन उहाँ, त्यस्तो धेरै नेसनल रूपमा चर्चामा आउनु भएन, इलाममा त सबैले चिन्छन् देवी गौतम चाहिँ एउटा राम्रो लोकगायक भन्ने। बुवाले कतिको सहयोग गर्नुभयो सङ्गीत क्षेत्रमा आउनको लागि?
बुवाको कस्तो भयो भने बुवाले रेडियो नेपालमा जुन स्वर परीक्षा पास गरेर गीतहरू गर्नुभयो, तर सँगसँगै उहाँको अर्को के थियो भने पारिवारिक जिम्मेवारी पनि थियो होइन, परिवार पनि पालन गर्ने।
हजुर हजुर
त्यो हिसाबले उहाँ जागिरे मान्छे, जागिरे भएपछि आफ्नो त्यो पेसालाई सट्टै छोडेर सङ्गीतलाई मात्रै अगाडि बढाउन सक्नु भएन, सँगसँगै लानुभयो, तर अब दुईवटा कुरा सँगसँगै अगाडि बढाउन गाह्रो भयो।
हजुर हजुर
अनि त्यो भइसकेपछि आफ्ना परिवारको अर्को कुनै सदस्यले यो क्षेत्रमा गरिदिए हुन्थ्यो भन्ने उहाँको चाहना थियो। र दिदीले पनि होइन, दिदीले पनि यसलाई पुरा गर्न खोज्नुभयो र गर्दै पनि हुनुहुन्छ।
तपाईँ पुरा गर्नुभएको छैन है? हजुर
उहाँको पनि घरबार भयो, के भयो, साथसाथै उहाँले पनि अरू पत्रकारिता पनि गर्दै हुनुहुन्छ भएर उहाँको पनि दुइटै कुरा अगाडि बढेन। सँगसँगै जे होस् अहिले पनि सङ्गीतलाई निरन्तरता दिइराख्नु भएको छ।
हजुर, जस्तो परिवारै सङ्गीतमा छ, त्यसरी हेर्दा त तपाईँहरूको परिवारै सङ्गीत छ, सङ्गीतमय छ, कस्तो सहज हुन्छ घरमा सबै सङ्गीतमा लागेको हुँदाखेरि?
हजुर, हाम्रो अलिकति घरमा जस मैले आफूले आफूले भन्दा अलिक बढी भने जस्तो हुन्छ, तर हाम्रोमा चाहिँ अलिकति रमाइलो हुन्छ। मतलब जब हामी दसैँको बेलामा, अरू बेलामा त हामी सबै परिवार एकैचोटि भेला हुँदैनौँ, दसैँको बेलामा जब हामी सबै भेला हुन्छौँ त्यो बेलामा चाहिँ हाम्रो चाहिँ गीत गाउने, नाच्ने, त्यो किसिमको बुवासँगै बसेर गीत गाउने।
हजुर
अरू बेला पनि जस्तै अहिले पनि म इलाम आएको छु, अहिले पनि कान्छा कता छस् भनेर अब बुवाले फोन गरिहाल्नुहुन्छ एकछिन पछाडि घर आएपछिमा।
हजुर
त्यो किसिमको हुन्छ, रमाइलो हुन्छ परिवारमा एकदम।
जस्तो सङ्गीतमा लाग्नुभयो, गीत रेकर्डिङ चाहिँ कहिले गर्नुभएको थियो तपाईँले पहिलो गीत?
मैले पहिलो गीत एउटा लोकगीत बुवाकै शब्द सङ्गीतमा भनौँ न, पुरा सङ्कलन, त्यसमा गरेको चाहिँ लगभग ठ्याक्कै थाहा भएन मलाई त्यो मिति चाहिँ 2063-64तिर हुनुपर्छ।
कुन गीत हो अलिकति थोरै सुन्नु न।
एउटा पूर्वेली लोकगीत थियो, मैले कमला नेमाङ भन्ने दिदीसँग सँगसँगै गाएको थिएँ।
भिजुअल पनि आएको थियो क्या त्यसको?
त्यसको भिजुअल पनि बनाएको थियो।
सुन्नु न त थोरै
अलिकति म गुनगुनाउने प्रयास गर्छु। यो चाहिँ युगल लोकगीत थियो, दुईजनाले गाएको थियो।
दुईजनाको छ,
सारङ्गीको स्वर मिठो गहना, सारङ्गीको स्वर मिठो गहना, चोखो माया लगाउने चाहना।
राम्रो छ, पूर्वेली छ है, पुरै पूर्वेली छ, पूर्वमा सुन्ने खालकै छ।
बिर्स्यो।
जस्तो अब पहिलो गीत त्यो रेकर्ड गर्नुभयो, राम्रो राम्रो छ, सुन्दा राम्रो छ, तर त्यो त धेरै चलेन।
चलेन। कस्तो भयो भने यो गीत चाहिँ हामीले रेकर्ड सेकर्ड गऱ्यौँ, रेकर्ड गरेर भिडियो पनि एक दिन खिच्यो।
हजुर
त्यो पछाडि त्यो जसले यो गीतलाई गर्नुभएको थियो, लगानी गर्नुभएको थियो, जसले एल्बममा राख्नु भएको थियो, उहाँ मान्छे नै सम्पर्क नै नहुनुभयो।
लगानी
त्यहाँदेखि अहिलेसम्म कन्ट्याक्टै भएको छैन। पछि मैले यो भिडियो पनि युट्युबमा भेटाएँ।
युट्युबमा चाहिँ मैले पनि भेटाएको थिएँ, राम्रो लाग्यो। अब तपाईँको त्यस पछाडि गीतहरू आए, अहिले आएको लगभग तपाईँको 6 महिना अगाडि आएको थियो रुपको झड्का भन्ने गीत, युवामा त चर्चा पनि कमायो, राम्रै पनि भयो। कस्तो भयो तपाईँको नजरमा गीत?
गीत एक किसिमले जस मैले पहिला अब योभन्दा रूपको झट्काभन्दा अगाडि एल्बम गरेको थिएँ 59 साल, 69 सालमा।
हजुर।
69 सालमा घरबेटी बा भन्ने गीतले अलिकति धेरै होइन, अलिकति चिनायो होइन, अलिकति
घरबेटी। त्यसले चाहिँ काठमाडौँमा मात्रै चिनायो कि है?
त्यत्रो धेरै ऊ गरेन, अलिकति जे होस्, तर साङ्गीतिक माहौलमा साङ्गीतिक व्यक्तित्वहरूसँग परिचय हुने काम भयो क्या त्योबाट गरायो।
घरबेटी बाले गरायो,
त्यस पछाडि 5 वर्षसम्म त्यसरी अब गीतै लिएर चाहिँ आइनँ। बिचमा एक दुईवटा गीतहरू गरिराखिएको थियो, तर त्यसरी भिडियो गरेर अथवा प्रमोसन गर्ने हिसाबले गरिएन।
ग्याप भयो। हजुर।
अनि बिचमा स्टुडियो भनेको यही सङ्गीतसँगै सम्बन्धित स्टुडियोमा काम पनि थालेँ र सँगसँगै त्यहाँ ट्रेनिङहरू पनि गराउन थालेँ, रेकर्डिङ मिक्सिङ सम्बन्धी।
हजुर। हजुर।
अनि सँगसँगै गर्दै जाँदा अब यो गीत पनि तयार भयो र यसलाई चाहिँ हामीले भनौँ 6 महिना अगाडि ल्याइयो।
6 महिना।
जे होस् धेरै सफलता हासिल गरेर त म भन्दिनँ, तर जे होस् अलिकति हिजोको एउटा अलिकति सानो स्पेसलाई अलिकति ठुलो बनाउने काम गरेको छ।
एउटा एउटा जस्तो अब 6 महिना भइसक्यो, अर्को गीतको कस्तो तयारी छ?
अरू गीतहरू पनि त्यस पछाडि दुई चारवटा गीतहरू रेकर्ड गरिराखिएको छ, फेरि पनि गर्दैछु। जुमानी रोला दिदीसँग पनि मैले अब लगतै काठमाडौँ गएर एउटा गीत गर्दैछु।
हजुर।
बुबासँग पनि बिचमा गीत गरेको थिएँ, त्यसलाई भिडियो बनाउने भन्ने हामी सल्लाह गरिरहेको छौँ। त्यस दुई चारवटा गीतहरू गरिराखिएकै छ।
जस्तो अब आउने गीत चाहिँ कुन हो त तपाईँको बजारमा कुन गीत आउँछ?
अब एउटा बुवाको पुरानो गीत हामी दुईजनाले गाएको छौँ, दिल खोली लाउ माया भन्ने, त्यसलाई लगत्तै गएर रेकर्ड गर्नु छ।
हजुर। कस्तो छ त्यो दिल खोलिराउ माया?
त्यो बुवाको यो मलाई ठ्याक्कै मिति याद भएन, यो रेडियो नेपालमा पहिल्यै रेकर्ड भइसकेको गीत हो। त्यसलाई चाहिँ हामीले फेरि बुवा छोरा मिलेर गाउन त एउटा बुवा छोराको पनि एउटा हुन्छ भन्ने हिसाबले हामीले गरेका छौँ।
हजुर। ए, कुन थोरै सुन्न मिल्छ त्यो गीत?
मिल्छ।
सुन्नु।
दिल खोली लाउ माया मरिलानु के छ र, दिल खोली लाउ माया मरिलानु के छ र, दुई दिनको जिन्दगानी मर्नु बाँच्नु कसलाई थाहा छ र, नि बरे दुई दिनको जिन्दगानी मर्नु बाँच्नु कसलाई थाहा छ र।
यो पनि पूर्वेली नै छ है।
एकदम पूर्वेली गीत।
जस पूर्वलाई धेरै माया गर्नुभएको छ, जन्मिँदा नै पूर्वमा जन्मिनु भयो, इलामको माहौल पनि त्यस्तै छ। जस्तो पूर्वेली गीतहरूको जस्तो पश्चिमेली लोकदोहोरीहरू छन् नि, र अहिले पूर्वेली लोकदोहोरी चाहिँ लोप हुन लागे जस्तो सङ्गीत बजारमा देखिन्छ कि सबै पश्चिमीहरूले चेपेली गाएको अवस्था छ।
हजुर।
के लाग्छ तपाईँलाई? पूर्वका गायकहरू कि अलिक लोक पपतिर लागेर हो कि?
पश्चिम जस्तो अलिकति त्यो पनि हुनसक्छ। जस्तै पूर्वमा पश्चिममा चाहिँ अहिले पनि भनौँ न के देखिन्छ भने हामी अब पश्चिमकोतिर पनि पुग्दाखेरि साथीभाइहरूको बिहा बटुलो यता प्रोग्राममा जाँदाखेरि के देखिन्छ भने त्यहाँ पुरानो संस्कारलाई उनीहरूले राखिरहेका छन्।
हजुर। हजुर।
बिहामा पनि नाच्ने गाउने जुन नेपाली पुराना टिपिकल कुराहरू छन्, तर हाम्रो पूर्वमा चाहिँ त्यो कुरालाई अब नयाँ जेनेरेसनले फलो गरेन या पुराना जेनेरेसनले नयाँलाई सिकाएनन्, त्यो ग्यापिङ भएको हो कि
होइन, त्योभन्दा पनि पूर्वमा गायकहरू नै नभएका त होइन। जस्तो इलामकै कुरा गर्ने भने पनि यम बरालजी हुनुहुन्छ, त्यस पछाडि हाम्रो गणेशजी, गणेश पराजुलीजी भर्खरै एल्बम निकाल्नु भएको छ।
त्यही त हुनुहुन्छ।
उहाँहरूले लोकगीतमा त खासै लाग्नु भएन। आधुनिक सङ्गीत त पूर्वलाई थामेको छ नि नेपालको।
त्यो एक किसिमले त्यो पनि हो, तर सबैले लोकगीत गर्नुपर्छ भन्ने पनि होइन, तर पनि जति हुनुपर्थ्यो नि लोकगीतलाई जति प्राथमिकता दिइनुपर्थ्यो त्यो दिएको छैन। त्यही त मैले भने नि ग्यापिङ भयो के, हराउँदैछन्।
हाम्रो भाकाहरू हराउँदैछन्।
जस्तै हाम्रो हजुरबाले गाउने गीतहरू अब मैले गाइनँ, मतलब भनौँ न त्यस्तै अब अरूको पनि त्यस्तै हुँदै गयो भनेपछि त्यो पुरानो जेनेरेसनको कुरा नयाँ जेनेरेसनले लिएन क्या। त्यसमा अब दुई पक्षकै कमजोरी भन्नु पर्ला।
जस्तो अब नेपालको सङ्गीत बजारकै कुरा गरौँ, अहिले नेपालमा सङ्गीत बजारमा चाहिँ कस्तो खालको सङ्गीत चलिरहेको छ? जस्तो पहिला जस्तो नारायण गोपालले गाउँदा, हाम्रो रामेश्वर ढकालले गाउँदाखेरि एउटा एक खालको बहार आउँथ्यो त्यो गीतमा। अहिले त्यस्तो छैन, 10-15 दिन चल्ने, एक महिना चल्ने अनि ती गीतहरू हराउने। किन यस्तो भइरहेको छ होला सङ्गीत बजार?
अहिले चाहिँ अब पहिलाको एक किसिमको ट्रेन्ड थियो त्यो, जस्तै नारायण गोपालकै जस्तो गीत अर्कोले गाएको भए त्यो पनि फेरि चल्दैन थियो होला होइन, अलिकति फरकपन आएको छ अनि अलिकति विविधता पनि छ।
हजुर, आफ्नोपन त हुनुपर्छ।
पहिला एकै किसिमको गीत मात्रै गाइन्थ्यो, अहिले चाहिँ मान्छेले डिफ्रेन्ट अब खाने पनि पहिले भुटेको मकै अथवा आलु उसिनेर खाने हाम्रो जुन पुरानो थियो नि, सँगसँगै अहिले मोमो चाउमिन विभिन्न आए नि, त्यस्तै यो गीतमा पनि विभिन्न स्वादहरू आएको हुनुपर्छ क्या।
तर लामो समयसम्म बजार टिक्न सक्दैन नि त गीतहरूले।
मान्छेलाई अहिले के पनि छ भन्नुहुन्छ भने अब स्टेज प्रोग्राममा जानु छ क्या कलाकारलाई, स्टेज प्रोग्राम भन्ने बित्तिकै अलिकति डान्सिङ टाइपको गीत, अलिकति फास्ट बिटको गीत, अलिकति सतही गीतै चाहिन्छ।
हजुर।
जस्तै तपाईँलाई गहिरो गीतहरू मान्छेले सुन्ने फुर्सद पनि राख्दो रहेछ क्या आजभोलि, एकदम गहिरेर सुन्ने मान्छेलाई फुर्सद पनि छैन र बनाउनेले पनि त्यस्तै किसिमले कसरी मान्छेलाई टच गर्न सकिन्छ, कसरी आफू यहाँ अडिन सकिन्छ भन्ने हिसाबले बनाइरहेको हुनाले त्यस्तो गीतहरू आएको हुनसक्छ।
जस्तो अहिले अब तपाईँको नयाँ गीत आएको थियो 6 महिना अगाडि रुखको त्यस पछाडि अलिकति फ्यान फ्लवर्स बढाएको छ कि के छ फेरि चाहिँ बजारमा?
हजुर, अलिकति जे होस् पुरानो स्पेस भनौँ न, मैले अघि भने नि पुरानो स्पेस अलिकति बढेको छ। जे होस् कहिले अब अर्को गीत कहिले आउँछ तपाईँको, त्यो गीत राम्रै थियो भन्ने मान्छेहरू पनि छन्, कतिपय गाली गर्ने पनि छन्, किन यस्तै अङ्ग्रेजी शब्द मिसाएर नेपाली गीत किन गाएको, यसरी आफ्नो भाषालाई चाहिँ संरक्षण गर्नुपर्थ्यो भन्ने पक्ष पनि छ। अब त्यो कुरा पनि हामीले बुझेको, तर अब यो गीतलाई चाहिँ अब अहिलेको जेनेरेसनलाई टार्गेट गरेर बनाएको हुनाले त्यसरी बनाइयो।
ले मिस भयो है, मिस भयो। जस्तो अब नयाँ आउँदैछ गीत, थोरै कस्तो खालको आउँदैछ सुन्न सकिन्छ? सुनौँ।
एउटा डुएट गीत चाहिँ अघि मैले एउटा बुवासँग गाउने गीत त सुनाइसकेँ, एउटा डुएट गीत जुमा दिदीसँग पनि गर्दैछु, त्यसको शब्द त्यति फाइनल भइसकेको छैन, मेरो आफ्नै शब्द सङ्गीतमै हो त्यो।
हजुर
अलिकति म गाएर सुनाउँछु है त। त्यो केटा र केटीको संवाद छ, केटीको पार्ट छ यस्तो।
हजुर।
तिमीले कहिले भनेनौ मैले आफै बुझिन, आज त बोल्नै पर्छ मन त्यो खोल्नै पर्छ, तिम्रो मनमा मेरो लागि माया छ कति। केटीले यसरी सोध्छ, केटाले जवाब दिन्छ, लभ सङ, केटाले यसरी जवाब दिन्छ।
लभ सङ
आकाशमा तारा कति कहाँ सक्छु र गन्न, सागरमा पानी कति कहाँ सक्छु र भन्न, मनमा माया अति अति भनौँ म कति, माया छ कति। यस्तै यस्तै छ।
राम्रो छ तपाईँको यो गीत। अब हामीले अथवा सङ्गीत बजारमा कहिले आउँछ, श्रोताले कहिले सुन्न पाउँछन्? सायद भिडियो पनि हुन्छ होला, कहिले देख्न पाउँछ?
मैले अब यसलाई हामीले दसैँ छेक लिएर आउने एउटा टार्गेट बनाएको छौँ, हेरौँ अब के हुन्छ, सकेसम्म हामीले त्यसरी
जस्तो हामीले गीतबाटै इलामको भिडियोबाट प्रमोसन गर्न सकिन्छ, के सोच्नु भएको छ अब त्यसमा?
सकिन्छ। तर अलिकति जस्तै इलाम भनेको काठमाडौँबाट टाढा भयो अनि जम्मै एक्टिभिटीहरू चाहिँ काठमाडौँमा केन्द्रित छ क्या, जो सङ्गीतसँग सम्बन्धित सबै केन्द्रीकृत नै छ भनौँ न सबै।
हजुर, केन्द्रीकृत भएर
अब त्यहाँ हामीले भिडियो गर्नको लागि मेन प्रब्लम भनेको चाहिँ त्यहाँबाट यहाँ सामानहरू लिएर आउनुपर्ने, समय त्यस्तै लाग्ने, अनि त्यो भएपछि खर्च बढी हुने भएकोले गर्दाखेरि अलिकति बढी काठमाडौँमै तपाईँको छायाङ्कन गर्ने हिसाबले 2-3 गुणा नै बढी खर्च हुने सम्भावना देखिन्छ कि यहाँनिर आउँदाखेरि।
हजुर,
त्यो भएर बिस्तारै भविष्यमा अब अहिले तत्कालै त्यो योजना नभए पनि भविष्यमा चाहिँ इलाममा रहेर पनि केही गर्ने कि भन्ने मैले पनि सोचेको छु।
खर्चको प्रब्लम त्यसमा। बजारमा अहिले गीत गाएरै बाँच्ने अवस्था छ कि छैन?
गीत गाएरै बाँच्ने अवस्था छ, तर थोरै कलाकारमा छ, टफ आर्टिस्टहरूमा मात्रै छ त्यो कुरा होइन।
हजुर
अनि जसले स्टेज कभर गर्न सकेको छ नि उहाँहरूको छ, तर धेरै आर्टिस्टहरू चाहिँ दुईतिर गरेर गर्ने पनि छ।
हजुर,
त्यो लेभलमा पुग्नुपर्छ जस्तो लाग्छ कि मलाई, टाइम लाग्छ।
टाइम लाग्छ। जस्तो अब जाउँ व्यक्तिगत कुरातिर, अब सङ्गीतमा लाग्नु भएको छ, सबैले चिनेका छन्, सायद फ्यानहरू त छन्, केटी फ्यानहरू छन्, केटी फ्यानहरू छन्, कतिको केटी फ्यानहरू छन्?
अब यो फ्यान भन्दा पनि म चाहिँ शुभचिन्तक भन्छु होइन, भन्न रुचाउँछु।
हजुर,
केटी केटा छन्, अलिअलि छन्, जस तपाईँको स्वर मनपर्छ भन्ने मान्छे छन्।
जस्तो पर्सनल्ली मन पराउँछु भन्ने?
त्यस्तो चाहिँ डाइरेक्ट अब छोरी मान्छेले चाहिँ पर्सनली म मन पराउँछु भनेर एक्सप्रेस पनि गर्दैनन् भन्छ होइन।
हजुर,
त्यसरी डाइरेक्ट एक्सप्रेसै गर्ने मान्छे चाहिँ छैनन्, तर पनि जे होस् त्यसरी हिन्ट्स दिने मान्छे एक दुईजना त भइहाल्छन्।
अच्छा,
त्यो भएन भने फेरि जीवनको अर्थ पनि हुँदैन भन्छन् है।
होइन, अब विवाह गर्ने बेला पनि भयो, के सोच्नु भएको छ?
विवाहको विषयमा अलिअलि सोचिरहेको छु अहिले चाहिँ, अब पहिला चाहिँ त्यति सोचेको थिइनँ होइन।
हजुर, जस्तो अब अन्तिममा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? नेपाली जुन लोकगीत सुन्छन्, लोकगीत सुन्ने, लभ सङ सुन्ने, फास्ट ट्र्याकका सुन्ने श्रोताहरू सबै खाले छन्, उहाँहरूलाई एकमुष्ट भन्दाखेरि कस्तो हुन्छ?
त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। अब हामीले पनि तपाईँहरूको माया पाएअनुसार मैले लगायत अन्य धेरै सिनियर स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यही माया अनुसार उहाँहरूले दिने हो होइन। अब नेपाली पहिलो त स्रष्टा बाँच्यो भने नै हाम्रो सङ्गीत बाँच्छ, त्यही भएर स्रष्टाले बाँच्ने वातावरण दिनुहोस्, माया गरिदिनुहोस्, उहाँहरूको प्रोडक्टलाई चाहिँ भरसक किनेर हेरिदिनुहोस् भन्ने हो। त्यही त हो नि सबै कलाकारले भन्ने कुरा त होइन।